ऐन कानुनको कुरा गर्ने हो भने हरेक राजनीतिक दलले 25,000 रुपैंयाभन्दा बढी चन्दा दिनेहरूको नाम, ठेगाना र पेशासमेत सार्वजनिक गर्नुपर्छ। तर कुनै पनि राजनीतिक दलले त्यसो गरेका छैनन्। के त्यसको अर्थ कुनै पनि राजनीतिक दलले 25,000 रुपैंयाभन्दा बढी चन्दा पाएका छैनन्? करोडौं रुपैंया खर्च गर्ने राजनीतिक दल र तिनका नेताहरूको आम्दानीको स्रोत के हो? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म रविन्द्र मिश्र। आज हामी राजनीतिक दलको आम्दानी र खर्चको पारदर्शिताबारे बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ एकीकृत माओवादीका कोषाध्यक्ष हरिबोल गजुरेल, नेकपा एमालेका कार्यालय सचिव पृथ्वी सुब्बा गुरुङ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापा र सहभागीहरूको अग्रपंक्तिमा हुनुहुन्छ राष्ट्रिय व्यवसायिक पहलका महासचिव सुरेन्द्रबीर मालाकार। काठमाडौँमा तयार हुँदै गरेको आजको कार्यक्रममा लगभग 60 जना सहभागीहरूको पनि उपस्थिति छ र बहसको सुरुवात म तपाईँ सहभागीहरूबाट गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सपना बज्राचार्य, म ललितपुरबाट आएको हुँ। मेरो प्रश्न गजुरेलज्यूलाई छ। कानुनमा व्यवस्था भए अनुसार राजनीतिक दलहरूले 25,000 भन्दा बढी चन्दा दिनेको नाम, ठेगाना अनि पेसा सबै उल्लेख गरेर सार्वजनिक गर्नुपर्छ, तर कुनै पनि दलहरूले यस्तो गरिएको देखिएन। तपाईँले यसरी कानुनको किन उल्लङ्घन गर्नुभएको होला? जवाफ पाऊँ।
यो 25,000 यो कुनै व्यवसायीले दिने र सार्वजनिक गर्नुपर्ने विषय मलाई लाग्छ अब यो एउटा कानुनको एउटा प्रक्रियामा होला, तर राजनीतिक पार्टीहरूको विकास प्रक्रिया जुन छ अझै त्यो व्यवस्थित भइसकेका छैन। फेरि त्यो नियमहरू पनि असाध्यै अव्यवहारिक नियमहरू छन्। तपाईँले हेर्नु संविधान सभाको निर्वाचनमा 10 लाखभन्दा बढी खर्च गर्न नपाइनेछ भन्ने छ, तर अब व्यवहारमा तपाईँ देख्नुहुन्छ त्यस्तो भइरहेको हुन्न। त त्यसले यस्ता चिजहरू कयौँ नियमहरू यस्तो बनाएको छ, अव्यवहारिक नियमहरू छन्। त्यहाँ त्यो पाटो पनि हामीले ती नियमहरूलाई सच्याउनु जरुरी छ।
अब नियम अव्यवहारिक लाग्यो भनेर यहाँका कोही सहभागीले देशको कानुन नियम तोड्न मिल्छ कि मिल्दैन?
होइन, मैले त्यो व्यवहारिक हाम्रो कानुन नियम बनाउने पनि फेरि अब राजनीतिक पार्टीहरू नै हुन्, जो देख्दा चाहिँ के भने व्यवहारिक छैनन्, होइन, त्यसलाई व्यवहारिक बनाउनु पनि जरुरी छ। पार्टीहरूले हिसाब किताब चाहिँ आफ्नो बुझाउँदा त यही नियमअनुसार नै बुझाउँछन्।
यो नियम अनुसार बुझाउँछन् कि बुझाउँदैनन्? म एकैछिनमा प्रश्न गरौँला। पृथ्वीजी, सपनाजीको प्रश्नको जवाफ तपाईँबाट पनि लिउँ।
हाम्रो पार्टीले यो औद्योगिक व्यवसायीहरूसँग पनि विशेष अभियानको रूपमा चन्दा सङ्कलन गर्ने गर्छौँ, जस्तो महाधिवेशनको बेला, चुनावको बेला। तर के कुरा हामी ट्रान्सपेरेन्ट राख्न चाहिरहेको छौँ। हाम्रो चाहिँ ट्रान्सपेरेन्ट छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो जति सहयोग हुन्छ हाम्रो पार्टीलाई त्यो खुला हुन्छ। जुन सहयोगी व्यक्ति हुनुहुन्छ उहाँहरूको पनि कतिपय चाहिँ इन्डिभिजुअल प्रसङ्गहरू हुन्छ, धेरै चाहिँ मेरो चाहिँ कुरा बाहिर नलगिदिनुहोस् भन्ने पनि हुन्छ। त्यो आग्रहलाई चाहिँ पनि हामीले ध्यान दिनुपर्ने त होला नि।
त्यस्तो आग्रह भयो भने हाम्रो कुरा ठ्याक्कै मिल्छ, होइन?
ठ्याक्कै मिल्छ होइन, त्यस्तो आग्रह भयो भने त्यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
गगनजी, नेपाली काङ्ग्रेस त एकदम पारदर्शिताको बढी कुरा गर्ने पार्टी, के भयो तपाईँहरूको पार्टीमा चाहिँ?
नेपाली कङ्ग्रेसले जस्तो वार्षिक लेखा परीक्षण गराउनु पर्ने, त्यसलाई बुझाउनु पर्ने केही कुराहरू ठिकठाक छ, त्यो आफ्नो चुस्त दुरुस्त छ। तर जहाँसम्म यो 25,000 भन्दा बढी दिने प्रत्येक व्यक्तिको अघि सपनाजीले भन्नुभएको जस्तो त्यसलाई प्रस्तुत गर्नुपर्ने सन्दर्भमा त्यो इलेक्सन कमिसनलाई बुझाउनु पर्नेमा खास नियमले बुझाउनु पर्ने भनेर भन्छ, तर नबुझाइकन एकमुष्ट एउटै शीर्षकमा बुझाउने गरेको र त्यो सन्दर्भमा चाहिँ त्यसलाई कुनै स्याङ्सन गर्ने वा ओभरसाइट गर्ने एजेन्सिजहरूले त्यसमा थप केही पनि नगरेको कारणले गर्दा यो चाहिँ एज it is चलिरहेको, वर्षौँदेखि चलिरहेको हुनाले गर्दा यो प्र्याक्टिस कन्टिन्यू भइरहेको भन्ने लाग्छ मलाई।
भनेपछि निर्वाचन आयोगले तपाईँहरूमाथि कारवाही गर्दैन?
सबै दलहरूको के देखिन्छ भने खर्चको विवरण प्रायः जसो चुस्त दुरुस्त हुन्छ, केमा खर्च भएको देखिन्छ।
चुस्त दुरुस्त यहाँ मसँग तिनैवटा पार्टीको पेश गरेको खर्च विवरण छ, यसमा केही पनि चुस्त दुरुस्त छैन।
होइन, म तपाईँलाई भन्छु, मैले पनि त्यही विवरणकै आधारमा सामान्यतया हाम्रो खर्च के शीर्षकमा भयो भन्ने कुरालाई प्रस्तुत गरिएको हुन्छ, तर त्यो आम्दानी कहाँबाट भयो भन्ने सन्दर्भमा अब मलाई लागेको चाहिँ नेपालमा अहिले भएको ठुलो पार्टीहरूमध्ये पार्टी सञ्चालन गर्नका निम्ति सबभन्दा थोरै पैसा चाहिने पार्टीमध्ये होला यो। त्यस कारणले गर्दाखेरि पनि यसको हामीहरूको लेभी जुन जहाँबाट उठेको छ त्यसबाट जम्मा भएको पैसा बाहेक हाम्रो जिल्ला कमिटीलाई पैसा दिनुपर्ने, तलको मातहतका कमिटीहरूलाई पैसा दिनुपर्ने, कार्यक्रमहरू गर्नलाई दिनुपर्ने कुराहरू सामान्यतः हाम्रो पार्टीको परम्परामै नभएको र पार्टीले धेरै त्यसरी कोष सञ्चालन गर्ने अवस्था पनि नभएको कारणले पनि अलिअलि कुराहरू होला।
तर गगनजी,
तर पनि फेरि पनि म एउटा कुरा म सुरुमै भनिहालौँ, जुन नियम बनाउने हामीले हो, ऐन बनाउने हामीहरू हो। हाम्रो ऐन नियम अव्यवहारिक भयो भने त्यसलाई फेर्नुपर्ने काम हाम्रो। ऐन नियम अव्यवहारिक छ भनेर ऐन नियम पालना नगर्ने सुविधा हामीलाई हुँदैन, जे छ त्यसलाई पालना गर्नुपर्ने अवस्था हुन्छ।
तर ऐन नियम हुनेजेल त मान्नु नागरिकको दायित्व हो भने राजनीतिक कर्मीहरूको पनि दायित्व हो, राजनीतिक पार्टीको पनि दायित्व हो।
नै त्यसमा नो डाउट
तर तपाईँहरू तिनैजनाको विवरणमा 25,000 भन्दा बढी चन्दा कसैले पनि दिएको देखिँदैन।
छैन, छैन।
त्यो विश्वासिलो कुरा हो। सुरेन्द्रवीर मालाकारजी यहाँ अगाडि हुनुहुन्छ व्यवसायीहरूको प्रतिनिधित्व गर्दै।
25,000 भन्ने कुराहरू चाहिँ यो चाहिँ कानुनी प्रावधानको कुरा मात्रै हो। त्यो व्यवहारिक रूपमा जुन कुराहरू अहिले निर्वाचनको सवालमा कुरा उठेको छ अहिले, र त्यो एउटा हामीले एउटा ट्रान्सपेरेन्सी खोजेका हौँ पक्कै पनि दलहरूसँग, किनभने कानुन निर्माता उहाँहरू हुनुहुन्छ, कानुनको परिधिमा रहेर उहाँहरूले पनि कार्य गर्नुपर्ने हुन्छ र हामी त्यो कार्य गर्नु बाध्यतावश हामी लाग्नुपर्ने हुन्छ। तर हाम्रो कानुन छ अहिले 1 लाखसम्म हामीले अनुदान दिन सक्ने भन्ने कुरा छ, तर राजनीतिक दलहरूले त्यो चन्दा दिनु भन्ने कुरा केही पनि उल्लेख भएको छैन। तर पनि हामीले किन एउटा स्वविवेक, किन राजनीतिक दलहरू बिना चन्दा सञ्चालन हुन सक्दैन र यो अन्तर्राष्ट्रिय मान्यता पनि हो कि निजी क्षेत्रले राजनीतिक दलहरूलाई संरक्षण गर्नको लागि पनि हामीले उहाँहरूलाई केही सहयोग गर्नुपर्छ,
र अन्तर्राष्ट्रिय मान्यता के पनि हो भने व्यापारीहरूले राजनीतिक दललाई चन्दा दिएपछि ती व्यापारीहरूले खुला गर्छन् हामीले चन्दा दियौँ भनेर, राजनीतिक दलहरूले पनि खुला गर्छन् हामीले लियौँ भनेर, होइन?
पक्कै पनि हो त्यो कुराहरू। तर यहाँ कुरा के छ भनेदेखि होइन, हामी पनि दोषी छौँ त्यसमा।
अनि तपाईँले किन गर्नु भएन? तपाईँहरूले किन गर्नु भएन?
कतिपय सवालहरूमा हामी दोषी छौँ भन्ने कुरो जब हामी दोषी हामीले कहाँनिर देख्यौँ भन्दाखेरि जब हामी बाल विद्यार्थी सङ्गठनका नेताहरूसँग राष्ट्रिय व्यवसाय पहलले एकबद्ध रूपमा उहाँहरूसँग छलफल गऱ्यौँ, छलफल पश्चात उहाँहरूले जुन कुराहरू हामीले भन्नुभयो र यिनीहरूलाई पारदर्शिता ल्याउनु पऱ्यो, यी भारतीय सङ्गठन उहाँ जुन जुन विद्यार्थी सङ्गठन भारतीय सङ्गठन हो उहाँहरूको होइन, उहाँहरूले के हाम्रो पार्टीभित्र आर्थिक अनुशासन भएन र पारदर्शिता ल्याउनलाई तपाईँहरूले सहयोग गर्नु पऱ्यो, तपाईँहरूले दिएको चन्दाको बारेमा जनसमक्ष जानकारी गरेर राख्नु पऱ्यो भन्ने कुराहरू भन्नुभयो।
तपाईँले नढाँटिकन भनिदिनुहोस् त, तपाईँले सबभन्दा बढी कति चन्दा दिनुभएको छ राजनीतिक पार्टीलाई?
सबभन्दा बढी भन्ने कुराहरू 5 लाखसम्म हामीले चन्दा चाहिँ जब लोकतन्त्र स्थापना भयो,
5 लाखसम्म चन्दा दिएँ भन्ने व्यवसायी यहीँ हुनुहुन्छ। तपाईँहरूको आर्थिक विवरणमा 25,000 पनि चन्दा दिएको छैन भनेर देखिन्छ। हरिबोलजी,
एकातिर नियम कानुन एउटा हुने, व्यवहारिक अभ्यासमा अर्कै हुने जो भइरहेछ र त्यो आम जनतालाई पनि थाहा छ त्यो। फेरि
अनि व्यवहारिक भने कतिसम्म दियो भने देखाउनु पर्ने हुन्छ?
त्यही त त्यो पाटो चाहिँ के भने अलिकति मलाई लाग्छ के भने पारदर्शी बनाउने हो भने त्यो नियम कानुन पनि व्यवहारिक हुनुपर्छ। तर अहिले हाम्रो भइरहेको छ त के भने त्यस्तो भइरहेको छैन।
तर हेर्नुहोस् न, राजनीतिक दल सम्बन्धी ऐन 2058 संशोधन भएको 2066ले स्पष्टसँग भनिदिएको छ। तर अब तपाईँहरू भइराखेको छैन, कार्यान्वयन भइरहेको छैन भन्नुहुन्छ। नेतैले लेखिएको कुरा, ऐनमा लेखिएको कुरा कार्यान्वयन नगर्ने हो भने जनतालाई कसरी कारवाही गर्ने ऐन मानेन भनेर?
होइन, औपचारिक रूपमा त मलाई चाहिँ कार्यान्वयन भइ पनि रहेको छ, किन हिसाबहरू राजनीतिक पार्टीहरूले अहिले खुला परिवेशमा निर्वाचन आयोगमा दर्ता भएपछि उनीहरूले एउटा विधि प्रक्रिया अन्तर्गत आफ्ना सबै हिसाब किताबहरू बुझाउनुपर्छ, त्यो त गरिराखेकै छन्। मैले अहिले व्यवहारिक कुरो गर्न खोजेको नि एउटा कन्ट्राडिक्सन छ, हाम्रो व्यवसायी मित्रले पनि भन्नुभयो यो मलाई यो छलफल बहसले
तपाईँले प्रष्ट रूपमा साझा सवाल जस्तो देशभरि हेरिने कार्यक्रममा आएर के भन्नुभयो भने व्यवहारिक कानुन नहुनाले हामी कानुन मिच्दैछौँ भन्नुभयो तपाईँ।
होइन मिच्दै छ भने हामीले कानुन त औपचारिक रूपमा हामीले कानुन मिचेका छैनौँ, होइन होइन
होइन, मिचेकै हो। जब उहाँले भन्दै हुनुहुन्छ 5 लाख दिएँ भनेर, तपाईँहरू 25,000 पनि चन्दा छैन भन्दै हुनुहुन्छ भने त्यो कानुन मिचेको हो कि होइन? म सहभागीहरूको ध्यान लिन्छु।
होइन त्यो कानुन।
सुरेन्द्रजीको अलिकति जवाफ लिइहालौँ।
जुन 5 लाख कुरा छ त्यो हामीले कसरी दिन्छौँ भनेदेखि सबै व्यवसायसँग सङ्कलन गरेर दिएको चन्दा हो त्यो, त्यो रसिद त्यसमा प्राप्त हुँदैन। यो विगत निर्वाचनमा।
रसिद नभइकन चन्दा लिन पाइन्छ गगनजी?
जस्तो यो 2070-71 को नेपाली कङ्ग्रेसले बुझाएको विवरण हो। दस्तुर तथा नवीकरणबाट 11,71,000 रुपियाँ प्राप्त भयो, चन्दा तथा सहयोगबाट 21,65,000 प्राप्त भयो भनेर सबै विवरण राखेर बुझाएर खर्च कहाँ कहाँ भयो भनेर।
तर त्यसमा 25,000 भन्दा माथि दिनेको नाम लेखिएन।
अब यसमा 21,65,000 रुपियाँ 25,000 भन्दा बढी अव्यवहारिक छ भने यसलाई 25 लाखबाट 25 लाख बनाउनु पर्यो, नियम फेर्नु पर्यो। होइन भनेदेखि भने 25,000 भन्दा बढी दिने जसले दिए पनि राखेर बुझाउनु पर्ने ठाउँमा यो हाम्रो कमजोरी हो, कमजोरीलाई ढाकछोप गरेर हुँदैन। 1 2 अब हामीले गरेको प्रयास भन्छौँ, हामीले गरेको प्रयास भनेको हाम्रै पार्टी, जस्तो यो हाम्रो पार्टी सभापति कोषाध्यक्ष लगायत लेखा अधिकृतले हस्ताक्षर गरेर बुझाउनु भएको विवरण हो। अहिले हामीले भनिरहेको चाहिँ पार्टीको निर्वाचनको बेलामा कति खर्च भयो त भन्दा हामीले 2 करोड 42 लाख खर्च भयो भनेर विवरण बुझायौँ। यति मात्र हो त खर्च योभन्दा धेरै विशाल भएको छ, होइन? यो हाम्रो ल्याप्सेस कहाँ छ त्यो पनि छलफल होला सायद, तर भएकै हाम्रो सिस्टमभित्र नियमभित्र रहेर हामीले हेऱ्यौँ भने पनि को कोबाट कति कति प्राप्त भयो र कति कति खर्च भयो भन्ने कुरा हाम्रो वेबसाइटमा राखिनुपर्छ। हामी अनलाइनबाट सहयोग लिन्छौँ भनेपछि हाम्रो नाममा सम्पादकीय लेखी हामीलाई सबले धन्यवाद दिए भने अब हामीले निर्वाचन पछाडि पनि हामीले यसरी यसरी सहयोग लियौँ, यो यो महानुभावले गर्नुभयो भनेर होइन, म त्यही भन्छु।
अनि कहिले राख्ने त गगनजी?
यसका बारेमा धेरै लामो समय केही समयदेखिको छलफलबाट अब पार्टी फाइनेन्सिङ एक्टै एउटा नयाँ लिएर आउनुपर्छ। यो नलिएर आउने बेलासम्म नेपालको पोलिटिकल पार्टीको ट्रान्सपरेन्सी र सँगसँगै इलेक्सनलाई यसलाई अलिकति नियमित गर्ने सन्दर्भमा यसलाई लुपहोल्सहरू छ र अहिले हामी ल मेकर पनि भएको कारणले गर्दाखेरि यसको अनुभवको आधारमा गर्नुपर्छ भनेर एउटा क्रस पार्टी एउटा इनिसिएटिभ पनि पार्लियामेन्टभित्र चलिरहेको छ र पार्टीभित्रको मैले खालि प्रयासको बारेमा बताएको।
प्रयास भइरहेछ।
नमस्कार, मेरो नाम तुफान पुडासैनी, घर गोर्खा। संविधान सभाको निर्वाचन आउने क्रममा पनि पार्टीहरूले पैसा बाँडेको प्रमाणहरू देखेकै हो र यसमा अब मैले प्रश्न गर्न चाहन्छु नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाज्यूलाई, आर्थिक पारदर्शिताको प्रश्नमा नेपाली कङ्ग्रेसले कस्तो नीति अनि आर्थिक पारदर्शिता कसरी देखाउनुहुन्छ भन्न चाहन्छु।
हस्, अर्को सहभागीको नै एउटा प्रश्न लिइहाल्न चाहन्छु म अन्तिमबाट दोस्रो लहरमा।
नमस्कार, मेरो नाम नारायण भूषाल, कपिलवस्तु जिल्लाबाट। मेरो क्वेसन पनि गगन थापाजीलाई नै छ। उहाँले चिल्ला कुरा निकै गर्नुहुन्छ होइन, हामीले धेरै बेर सुनिरहेका छौँ। उहाँले आफूलाई एउटा युवाको प्रतिनिधि पनि भन्दै आइराख्नु भएको छ। उहाँले गएको संविधान सभाको चुनावमा 170 लिटर पेट्रोल खर्च गरेको र 9.5 लाख रुपैयाँ आर्थिक त्यो खर्च गरेको विवरण बुझाउनु भएको छ। उहाँसँगै संविधान सभामा चुनाव लड्नु भएको स्वतन्त्र उम्मेदवारले सन्तोष प्रधानजीले 9,65,000 खर्च भयो भनेर सामान्य खर्च देख्दा पनि त्यत्रो धेरै आइसकेको छ। अब उहाँले 50 डिग्री सेन्टिग्रेडमा अरबको मरुभूमिमा काम गर्ने मजदुरहरूको देशमा यति धेरै आर्थिक अनियमितता गर्दाखेरि उहाँको मनभित्र एउटा जलन आउनुपर्ने हो, त्यो आएको देखिँदैन। उहाँ अगाडि एकदम मक्ख भएर बसेको स्थिति छ। यो कुराको स्पष्ट जवाब माग्दछु।
गगनजी, दुईटै प्रश्न तपाईँलाई आयो।
म यो पहिलो प्रश्नबाट जान्छु। अहिले नेपालको राजनीतिक दलहरूलाई आर्थिक हिसाबले पारदर्शी बनाउन राजनीतिक दललाई मतको आधारमा स्टेट फन्डिङ गर्ने र त्यसको आधारमा दलहरूलाई एकाउन्टेबल बनाउने। स्टेट फन्डिङ छैन भन्छ नेपालमा, तर स्टेट फन्डिङ छ। अहिले हामीको अहिले पनि छ स्टेट फन्डिङ। र कसरी छ भनेदेखि भने राजनीतिक दलको पार्टी कार्यालयहरू बनाउनका निम्ति र सबैभन्दा बढी राजनीतिक दलका नेताहरूको स्वास्थ्य उपचारका निम्ति जुन सरकारले करोडौँ रुपियाँ खर्च गर्छ त्यो एक प्रकारले पार्टीलाई गरेको स्टेट फन्डिङ नै हो त्यो। तर त्यो स्टेट फन्डिङ छैन भन्ने मान्ने भएको हुनाले गर्दा कुनै पनि दलका नेताहरूले उपचार गरिसके पछाडि म त्यो ट्याक्स पेयरको पैसाबाट उपचार गरेको भनेर किन धन्यवाद दिनुहुन्न भने त्यसलाई हामीले स्टेट फन्डिङको रूपमा स्वीकारेका छैनौँ। जब स्टेट फन्डिङ सुरु भइसकेको छ भने यदि नेपालमा अब राज्यले नै पाएको मतका आधारमा, नेपालमा सरकारले नै मतका आधारमा दललाई पैसा दिने र दलले त्यसको भन्दा बाहेक प्राइभेट डोनेसन्सहरू लिन नपाउने, पब्लिक फन्डिङबाट मात्रै गर्ने एउटा यो तरिकामा गयो भने आर्थिक पारदर्शिता हुन्छ भन्ने लाग्छ। दोस्रो प्रश्नको सन्दर्भमा प्रश्नदाताको प्रश्नप्रति नै प्रश्नको प्रस्तुतिमै भएको आग्रहलाई म त्यसलाई धेरै प्रतिक्रिया व्यक्त गर्न चाहन्न, होइन। मैले प्रस्तुत गरेको जुन विवरण छ, मैले प्रस्तुत गरेको विवरणका सन्दर्भमा त्यो साँचो छ भन्ने कुराको बारेमा जोसुकैसँग पनि त्यसका बारेमा मैले छलफल गर्न पनि तयार छु, बहस गर्न पनि तयार छु। र म टोकिहाल्छु।
भनेपछि 170 लिटर पेट्रोल मात्रै खर्च भयो,
यस्तो भयो, त्यसको पहिला त्यसको बारेमा नियम थाहा पाउन आवश्यक छ प्रश्न गर्नुभन्दा पहिला। पोस्टर पम्पलेट नटाल्ने कुरादेखि लिएर निर्वाचन क्षेत्रमा कुनै पनि गाडी घोडा कुनै पनि कुरा भाडामा लिएर नचलाउने कुराहरूदेखि लिएर सवारी साधनमा कुनै पनि कार्यकर्तालाई नओसार्ने कुराहरू गर्न साथै र खाना कसैलाई पनि नखुवाउने गर्न साथै काठमाडौँ जस्तो ठाउँमा निर्वाचनको खर्च भनेको हुने कुरा चाहिँ यसरी घटेर आउँदो रहेछ कि भन्दा सबभन्दा बढी केमा खर्च आउँदो रहेछ भन्दा हामीले जम्मा एउटा निर्वाचनको जम्मा दुईवटा सभा गऱ्यौँ, त्यो सभा बाहेक कुनै पनि ठाउँबाट कार्यकर्ता ओसार्न नपाइने, कुनै पनि ठाउँमा सवारी साधनको प्रयोग गर्न नपाइने, पोस्टर पम्पलेट नगर्ने, अडियो भिजुअल के पनि नगर्ने भन्ने नियम बनाइसके पछाडि आफै खर्च असाध्यै कम हुने रहेछ। एक कुरा। दोस्रो कुरा म यहाँ यो पनि भनौँ, निर्वाचन आयोगले के भन्दैन भनेदेखि भने तैँले कति लिटर पेट्रोल चढिस्, तैँले कति खर्च गरिस् मलाई सोध्छ, तर तँ सँगसँगै निर्वाचनमा अरूले कति खर्च गर्यो भने सोध्दैन वा त्यो विवरण बुझाउन सकिँदैन वा त्यो विवरण माग्दैन। जस्तो म मेरो निर्वाचन क्षेत्रमा कपन भन्ने गाउँ विकास समिति छ। कपन गाउँ विकास समितिको पार्टीको साथीहरूले यदि त्यहाँ चाहिँ कुनै एउटा घर दैलो कार्यक्रम गर्नुभयो, त्यो घर दैलो कार्यक्रम गर्ने जानु 5जनाले मोटरसाइकल चढ्नुभयो, होइन त्यो खर्च त्यो होइन, त्यो खर्च मैले गर्दा पनि गरिनँ, त्यो खर्च गरेकोमा भए पनि त्यसलाई देखाउने कुनै नियम अथवा त्यो खर्चको माग पनि छैन र खर्च देखाउन पनि सकिँदैन।
त्यसको खर्च चाहिँ तपाईँले देखाउनु पर्दैन।
त्यसैले मैले भने यसमा ग्याप्सहरू छ।
तपाईँकै टिप्पणीमा म एमालेका एकजना नेता सुरेन्द्र पाण्डेको एउटा भनाइ सुनाउँछु। उनले एकचोटि अन्तर्वार्तामा के भने भने युवा परिचालन भनेकै मोटरसाइकल रहेछ, मोटरसाइकल भनेपछि पेट्रोल जोडेर आउने भइहाल्यो, उम्मेदवारको तडक फडक देख्दा मैले एउटा खतरा देखिरहेको छु, यो पारामा सुधार ल्याएनौ भने अर्को पटकदेखि धनाढ्यले बाहेक चुनाव लड्न नै नसक्ने अवस्था आउँछ। अहिले गगनजीले भनेको पनि त्यही नै हो। तपाईँको नेताले भनेको, तपाईँको पार्टीमा चाहिँ के भइरहेछ?
सुरेन्द्रजीले भनेको कुरा साँचो हो। हाम्रो निर्वाचन प्रणाली जे छ, हाम्रो जुन खालको चाहिँ संस्कृति संस्कार चाहिँ हामी हुर्किरहेछौँ, 10 लाखले चुनाव सम्पन्न हुन सक्दैन भन्ने कुरा हामी सबैले देखिसकेको कुरा हो नि। त्यस कारणले निर्वाचन प्रणालीले त्यो आचार संहिता त्यस्तो चाहिँ बन्देजहरू लगाइदिनु पऱ्यो क्या।
सबैले बुझिसकेका भए निर्वाचन आयोगमा सबैले 10 लाख मुनि खर्च कसरी देखायो त?
जो चाहिँ गर्दाखेरि चाहिँ तपाईँको मै चुनाव चाहिँ लडाएको मान्छे हुँ।
कसरी?
मैले चाहिँ के अरे तपाईँको निर्वाचन आयोगको मैले 10 लाख बुझाएँ, 10 लाखको रिपोर्ट बुझाएँ, तर मेरो खर्च त 50 लाखको भएको छ नि।
तर
साँचो कुरा हो नि यो, साँचो कुरा होइन, त्यो लुकाएर लुकिने कुरै होइन त्यो। त्यस कारणले हाम्रो निर्वाचन के अरे ऐनमा त्यहाँ कहीँ न कहीँ सुधार गर्नुपर्ने छ, पार्टीहरूलाई नियन्त्रण गर्ने कहीँ न कहीँ संयन्त्र बनाउनु पर्ने छ, त्यो चाहिँ त्यो जरुरी छ, त्यो जरुरी
तपाईँलाई म एउटा पृथ्वीजी, तपाईँले इमान्दार भएर 50 लाख खर्च भयो भन्नुभयो, कानुनी अनुसार हो भने तपाईँलाई के कारवाही हुन्छ म एकचोटि सुनाउँ है। निर्वाचन आयोग ऐन 2063 अनुसार तपाईँलाई के कारवाही हुनसक्छ भने अनुचित तवरले खर्च गरेको देखिएमा तत्कालै लागू हुने गरी बढीमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेदवार हुन नपाउने गरी अयोग्य ठहर गर्ने र उक्त व्यक्ति निर्वाचित भएको रहेछ भने निर्वाचन बदर गर्ने।
त्यस कारणले मैले 10 लाखको चाहिँ बुझाएँ निर्वाचन आयोगले। त्यो चाहिँ सजायबाट बच्नलाई मैले चाहिँ म जस्तो उम्मेदवार सबैले 10 लाख त्यो सीमाभित्र रहेर चाहिँ खर्च बुझाएँ।
अब खुल्लम खुल्ला आएर 10 लाखको साटो मैले 50 लाख खर्च गरेँ भनेर भन्ने सभासदलाई कारवाही गर्ने निकाय कुन हुन्छ?
कुनै छैन, किनभने मैले 50 लाख खर्च गरेको चाहिँ कहाँ चाहिँ उसको प्रमाण छ? मैले भनिदिएँ यहाँ चाहिँ जनताहरूको सामु आजको व्यवहार यो छ भनेर भनिदिएको मात्रै हो।
तैपनि तपाईँ त्यति खर्च गर्दाखेरि पनि
मैले मोटरसाइकल र्याली कतिवटा गरेँ, निर्वाचन आयोगसँग कुनै प्रमाण छ? केही छ? त्यसले कुनै इन्सपेक्सन गरेको छ, सुपरिवेसन गरेको छ, सिडिओले गरेको छ, निर्वाचन अधिकृतले गरेको छ? अनि मान्छे बाध्य भएर चाहिँ तपाईँको चुनाव जित्नलाई अनेक चाहिँ हरकत गर्नुपर्छ, गर्न चाहिँ बाध्य छ आजको चाहिँ कानुनी प्रबन्धले गर्दाखेरि।
भने
अनि यहाँ चाहिँ तपाईँको आदर्शले चाहिँ आदर्शको कुरा गरेर हुन्छ? आदर्शको कुरा छोडिदिनु न, नियम कानुन ठिक ढङ्गले बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो, सबै इमान्दार ढङ्गले लाग्नु पऱ्यो। हाम्रो निर्वाचन प्रणालीसँग सम्बन्धित छ, मुलुकको शासन प्रणालीसँग सम्बन्धित छ ती सबै कुराहरू, हाम्रो राजनीतिक दलहरूको चाहिँ आचरण व्यवहारसँग सम्बन्धित छ। मैले खुला कुरा भनिदिएको के
पृथ्वीजी त त्यति खर्च गरेर पनि तपाईँले त चुनाव हार्नुभयो होइन?
होइन, करोडै खर्च गर्ने पनि चुनाव भइरहेको छ। कतिपय हाम्रो उहाँ चाहिँ धेरै चाहिँ दूर दराजका साथीहरू चाहिँ 1-2 लाख खर्च गरेर पनि जित्नु भएको छ।
तर हरिबोलजीले चाहिँ 10 लाखभित्रै रहेर खर्च गरेर पनि जित्नुभयो कि हरिबोलजी?
होइन, अब यसलाई मलाई लाग्छ उहाँले जसरी व्यक्त गर्नुभयो होइन, त्यो उहाँको आफ्नो स्वभाव, आफ्नो संस्कार, आफ्नो स्थितिबाट गर्नुभयो। अहिले
तर म चाहिँ त्यति इमान्दार हुन सक्दिनँ भन्न खोजेको हो।
गगनजीले राख्नु, मैले अघि नै सुरुमै भनिसकेँ कि निर्वाचन प्रक्रियामा कसरी खर्च कटौती हुन सक्छन् र निर्वाचन आयोगले कसरी नियन्त्रण गर्न सक्छ भन्ने चाहिँ विषयमा राजनीतिक दलहरूको बिचमा छलफल भएर त्यसमा विधि नियम कानुनमा परिमार्जन गर्नु जरुरी छ। अब अहिले जे भइरहेछ, जस्तो उहाँले जो भन्नुभयो नि, अहिले जे व्यवहारमा भइरहेछ त्यो व्यवहारमा भइरहेको र नियम कानुन भइरहेको बिचमा अन्तर्विरोध पैदा भइरहेछ, जटिलताहरू पैदा भइरहेछ, नैतिकता प्रश्न उठिरहेछ।
तर यो पटक चाहिँ कति खर्च गर्नुभयो चुनावमा?
निर्वाचन आयोगलाई दोष दिएर पनि हामीले हुँदैन कि निर्वाचन आयोगले हामीले बनाएको नियम कानुन अनुसार नै त्यो चलिरहेछ।
तर तपाईँले कति खर्च गर्नुभयो भनिदिनुहोस् न एकचोटि।
होइन, मैले त खर्च गर्ने त आफ्नो दायराभित्र, निर्वाचन आयोगको दायराभित्रै खर्च गरेँ नि।
होइन, पृथ्वीजी जस्तै इमान्दार भएर 10 लाखले त भएन होला, कति गर्नुभयो त्यति चाहिँ भनिदिनुहोस् न।
होइन, त्यो त हाम्रो अब कयौँ खर्च त तपाईँको हामीले होइन कार्यकर्ताले, जस्तो कार्यकर्ताले गर्ने खर्च हुन्छ, जिल्लाले गर्ने खर्च हुन्छ, हामीले गर्ने खर्च हुन्छ होइन।
10 लाखले हुँदैन भनेर त तपाईँले सुरुमै भने हो नि। ए,
हामीले आफूले प्रत्यक्ष गरेको खर्चहरू जुन छ त्यो हामीले निर्वाचन आयोग बुझाउँछौँ। अरू जो तल खर्च भइरहेको हुन्छ त्यो त सम्बन्धित कमिटीहरूले गर्ने कुरो हो, त्यो हाम्रो हिसाबमा आउँदैन।
अब म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु।
सबैलाई नमस्कार। मेरो नाम मुरारी, थर तिवारी, घर बाँसबारी। यो सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा पर्छ यो गाविस हो। मैले क्वेसन गर्न चाहेको हरिबोल कमरेडलाई, हामीले सुनेका छौँ प्रचण्डको मासिक भाडा 1,03,000 र बाबुराम भट्टराईको मासिक भाडा 80,000 छ रे। यो कहाँको पैसाबाट उहाँले यो भाडा तिर्नुहुन्छ? एउटा अर्को तपाईँको सम्पत्ति कति छ, तपाईँको आफ्नो आय स्रोत के छ, यो बताइदिनुहुन्छ कि भन्ने छ।
अब तपाईँले जुन विषय राख्नुभयो भाडाको विषय, त्यो ठिकै हो। पूर्व प्रधानमन्त्री भएको हुनाले उहाँहरूका त्यो सुविधा पनि हुन्छन्। अहिले उहाँहरू प्रमुख प्रदेश नेता पनि हुनुहुन्छ, सभासद पनि हुनुहुन्छ।
त्यसले मलाई लाग्छ कि भने त्यसको व्यवस्थापन गर्ने त्यति धेरै प्रश्न उठाउनु पर्ने कुरो त्यो हुँदैन।
तर त्यो गर्ने चाहिँ पार्टीले हो।
होइन, पार्टीले भने उहाँहरूको आफ्नै इन्कमबाट त्यसको व्यवस्थापन भइरहेको हुन्छ।
आमै
पार्टी
सुन्नुभयो के भने
होइन, मैले भनेको नि
आय स्रोत के छ रे प्रचण्ड र बाबुरामको?
प्रधानमन्त्रीको त भूतपूर्व प्रधानमन्त्रीले पाउने सुविधाहरू हुन्छ, सभासदको सुविधाहरू हुन्छ, त्यहाँ पार्टीको आफ्ना कोषहरू, पार्टीका आफ्ना
अनि 1,03,000 तिर्ने सुविधा राज्यले दिन्छ र भने
होइन। काठमाडौँमा अब हाम्रो त्यो भनौँ न कार्यालय बस्ने कुरो, कार्यालय राख्ने कुरो र त्यो परिचालन गर्ने कुरो त मलाई चाहिँ काठमाडौँमा बसिएपछि सेक्युरिटीको सबै कुरा आउँछ तपाईँले होइन, प्रधानमन्त्री भइसकेपछि त्यो
तपाईँ मुसु मुसु हाँसेर अलि कुरा छोपिराख्नु भएको छ भने पृथ्वीजी जस्तै इमान्दारीपूर्वक भनिदिनुहोस् न।
होइन कुरा होइन, एकदम रियल कुरा गरिरहेको छु। तपाईँले रियल कुरा वास्तविक रूपमा के भने त्यसो नगरी कोही पनि त्यसरी बस्न सक्दैन। अहिले काठमाडौँमा त्यो सेक्युरिटीको त्यो व्यवस्थापनभित्र बस्दाखेरि त्योभन्दा कम चाहिँ भाडामा चाहिँ घर पाइँदैन। त्यसले मलाई चाहिँ त्यो त एकदम कम हो। त त्यो चाहिँ के भने उहाँहरूको आफ्नो इन्कम र पार्टीका केही स्रोतहरू होइन, त्यो स्रोतबाट त्यसको व्यवस्थापन भएको छ। तर मलाई लाग्दैन।
पत्याउनु भयो सहभागीहरूले
मेरो सम्पत्तिको जहाँसम्म कुरो गर्नुभयो, मैले पार्टीलाई सबै सम्पत्ति पार्टीलाई बुझाएको छु। मसँग अहिले आफ्नो सम्पत्ति भन्ने केही पनि छैन, मैले कुनै पनि प्रयोग गरेको छैन। त्यसमा तपाईँहरू चाहिँ के भने विश्वास त मैले चुनाव जितेको पनि के हो त मैले इमान्दारिता नैतिकताको कारणबाटै जितेको, त्यो कुरा नि यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि तपाईँ लगाएको कोटदेखि तपाईँ चढेको मोटरसम्म सबै पार्टीले व्यवस्था गरिदिएको होइन?
होइन, पार्टीले मतलब पार्टी त एउटा शान्ति प्रक्रियामा आइसकेपछि हामीले जे प्रयोग गरिरहेका थियौँ त्यो सरकारले त्यसलाई रिकग्नाइज गरिदियो होइन, त्यो हो, त्यो अरू हामीले प्रयोग गरेका छैन। मैले भने व्यक्तिगत सम्पत्तिको कुरो गर्दा मैले आफ्नो व्यक्तिगत सम्पत्ति आफ्नो प्रयोजनको लागि प्रयोग गरेको छैन। मेरो अब करिब करिब 2 करोड भन्दा बढी को सम्पत्ति होला, त्यो मैले अहिले खास गरी पार्टीलाई बुझाइसकेँ, मैले प्रयोग गरेको छैन भन्ने कुरो जानकारी गराउन चाहेको।
फेरि सहभागीहरूकै जान चाहन्छु। दोस्रो लहरमा हुनुहुन्छ एकजना सहभागी,
म हिमाल घरती मगर, घर चाहिँ बर्दियाबाट। मेरो प्रश्न हरिबोल गजुरेलज्यूलाई चाहिँ हो। यहाँ हजुरको पनि हजुरको नेताको घर भाडा पनि थाहा भयो, हजुरको भाडा पनि त्यस्तै होला। अनि त्यसको आम्दानीको स्रोत चाहिँ के हो त खासमा? हुम्लाको चाहिँ एउटा खान नपाएर आलु नपाएर मर्ने, तपाईँहरू चाहिँ यहाँ पिज्जा चबाउने र कार्यकर्ताको सङ्घर्षको बलिदानमा तपाईँहरू जुन बन्नुभएको छ, तपाईँहरूमाथि नेता के खानको लागि बन्नुभयो अथवा आर्थिक स्रोत छैन भने चाहिँ भ्रष्टाचार गरे हो भनेर स्वीकार्न किन सक्नुहुन्न? यो चाहिँ मेरो प्रश्न।
अर्को सहभागीको पनि प्रश्न लिउँ है।
नमस्कार, म सञ्जिता आचार्य, घर चाहिँ खोटाङ। नेताहरू चाहिँ जब पहिले सिंहदरबारभित्र चाहिँ सामान्य चप्पल लगाएर पस्नुहुन्छ अनि केही वर्ष पछाडि चाहिँ फेरि पजेरोमा चढेर त्यही सिंहदरबारभित्र पस्नुहुन्छ। नेपालमा भ्रष्टाचार गर्ने आय स्रोत चाहिँ सञ्चार माध्यमहरूले फुकिरहेछ, नेताहरू चाहिँ हामीले भ्रष्टाचारै गरेका छैन भनेर भन्छ नि, के मिडियाले त्यसै फुकिरहेको हो यो?
पृथ्वीजी, तपाईँको दलमा चाहिँ उहाँको प्रश्नको जवाफ दिन सक्ने, खुलेर जवाफ दिन सक्ने तपाईँ जस्तै कतिजना होला?
हाम्रो त सबै कुरा खुलासा छ भन्छु मैले, खुलासा भन्छु होइन। हाम्रो आम्दानीको मुख्य स्रोत चाहिँ पार्टीको सङ्गठित सदस्यहरूबाट प्राप्त हुने लेबी र सदस्य शुल्क हो।
तपाईँले खुला छ भन्नुभयो, तर तपाईँको पार्टीले बुझाएको प्रतिवेदनमा तपाईँले अघि जे भन्नुभयो नि 10 लाखले कहाँ हुन्छ, 50 लाख खर्च गरेँ मैले भने त्यस्तो कुरा छैन।
अनि तपाईँ होइन, त्यो त कानुन कुनै मूर्ख चाहिँ पार्टी हुन्छ, दुनियाँमा मूर्ख मान्छे कोही हुन्छ? तपाईँको कानुनभन्दा माथि रहेर चाहिँ मैले खर्च गरिरहेको छु भनेर कानुनी चाहिँ न्यायाधीश कहाँ गएर चाहिँ पेस गर्ने कुरा हुन्छ? त्यो मैले अव्यावहारिक कुरा भनेर अहिले त्यही तपाईँलाई प्रश्न उठाएको त्यही कुरा हो। त्यस कारणले जे जति बुझाउनुहुन्छ त्यो नियमले दिएको बुझाउँछ, तर रियलमा चाहिँ के हुन्छ भने त्यो त्यसरी बुझाएको हुन्छ। मैले के भन्छु भने हामीले कति चाहिँ के अरे चन्दा हाम्रो चाहिँ उठेको छ भन्ने कुरो तपाईँ हाम्रो चाहिँ के अरे लेजरमा गएर हेर्न सक्नुहुन्छ, कसले कति दिएको छ भन्ने कुरो।
उहाँहरूले गरेको टिप्पणी सुने,
त्यो त सबै त खर्च भएको छैन नि। हामीले पार्टीले दिँदाखेरि त 1 लाख 2 लाख चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा दिइरहेछ
वर्षभरिमा एक नेकपा एमाले 1 लाख मात्रै चन्दा पाएको भनेर लेखेको छ, हेर्नु न,
भनेर 1 लाखमा चन्द्र चाहिँ पाएको लेखा भन्ने कुरा भन्दा पनि चाहिँ के हुन्छ भने हामीले त्यहाँ जे बुझायौँ त्यो चाहिँ हाम्रो चाहिँ लेजरमा जे छ त्यो चाहिँ कुरा होइन, किनभने जति खर्च भयो त्यति मात्रै दिने, हाम्रो लेजरमा चाहिँ बाँकी नै छ नि, उठेको कुराहरू बाँकी नै हुनसक्छ, त्यो पनि हेर्नु पऱ्यो नि।
त्यो पनि साँचो हो? ए भनेपछि बुझाउने प्रतिवेदन अर्कै, आफ्नो पार्टीको लेजरमा अर्कै हुन्छ।
त्यस कारणले हो त्यही नेपालमा के कुरा गर्नुहुन्छ तपाईँ? हो नि त्यही नेपालमा सबैले गर्ने त्यही हो, भइरहेछ त्यही। मैले यो भन्दाखेरि तपाईँ अवाक हुनुभएको छ, हो कि होइन भन्नुहोस् त? यो कानुनको दायरामा जाँदाखेरि चाहिँ कोही चाहिँ तपाईँको चाहिँ कानुन उल्लङ्घन गरेर जाँदैन, त्यो त्यसरी बुझाएकै हुन्छ के। तर त्यो व्यवहारमा चाहिँ तर उसको चाहिँ तपाईँले उसको खाता हेर्न सक्नुहुन्छ, उसको ब्याङ्क खाता होला, ब्याङ्क खातामा हेर्न सक्नुभयो त्यो लेजरमा कति चाहिँ कसले दिएको छ, उसको लेजरमा हेर्न सक्नुहुन्छ।
कानुनको दायरामा जाँदा कोही कानुन उल्लङ्घन नगरी जाँदैन भन्नुभयो तपाईँले।
तर यो सबै लेजरै चाहिँ बुझाएर चाहिँ तपाईँको चाहिँ के अरे निर्वाचन आयोग बुझाउने प्रश्न गर्नुहुन्छ तपाईँ? यो व्यवहारिक प्रश्न हो।
म गगनजीले केही भन्न चाहँदै हुनुहुन्छ, उहाँकहाँ म फेरि एकैछिनमा आउँछु, एकजना सहभागीको टिप्पणी लिइहालौँ।
म नवराज गौतम, काभ्रे पलाञ्चोक जिल्ला पोखरी चौरीबाट यहाँ हाल अहिले नयाँ बानेश्वरमा बस्छु। गगनजीलाई कुरा चाहिँ प्रश्न राख्न चाहन्छु के भनेदेखि जस्तो एमालेको नेताले भन्नुभयो कि यथार्थ कुरा गर्नुभयो, तपाईँहरू जे पनि मर्या संसद उठाउन सक्नुहुन्छ आन्दोलनले, तपाईँहरूले चुनावको लागि एउटा कानुन र विधि किन बनाउन सक्नुहुन्न? मानव 50 लाख लाग्छ भन्नुभयो, त्यो 50 लाखको कानुन किन बनाउन सक्नुहुन्न र चाहिँ लाचार भएर लुकाएर कुरा मुख छोपेर तपाईँहरू मिडियामा चाहिँ साना कुरा गरेर 10 लाखले चुनाव काहीँ हुन्छ? एउटा चाहिँ भैँसी अहिले लाख रुपियाँ पर्ने भयो, तपाईँको क्षेत्रमा 10 लाखले चुनाव काहीँ हुन्छ? यो हुँदैन। कानुन चेन्ज गर्नुहोस् र जनतालाई गुमराहमा नपार्नुहोस्। धन्यवाद।
यो अलिकति पहिला सुरु निर्वाचन आयोगको 10 लाखवाला कुराको बारेमा यहाँ प्रश्न बनाउन सकिएन भन्ने लाग्यो। निर्वाचन क्षेत्रमा 50 लाख, 60 लाख, 80 लाख, 1 करोड रुपियाँ खर्च भइरहेको छ, हुन्छ। कतिपय ठाउँमा कम होला, कतिपय ठाउँमा बढी होला। उम्मेदवारले विवरण भर्दै गर्दा उसले आफूले खर्च गरेको विवरण भर्ने हो, त्यो क्षेत्रपति कुल कति खर्च भयो भने विवरण भर्ने नै होइन, हाम्रो कानुनले नै त्यो भन्दैन। त्यस कारणले गर्दा तपाईँ 10 लाखभन्दा कममा लड्नुभयो भन्ने कुरो जसरी अहिले छलफल तपाईँले पनि सोध्नुभयो, त्यो नै होइन विषय। त्यसको ढाँचै के हुन्छ भने तपाईँले कति खर्च गर्नुभयो, तेरो खल्तीबाट कति गरिस् भन्ने कुरा हो त्यो। तर तेरो क्षेत्रमा कुल खर्च कति खर्च भन्ने कुरा न कोहीले, अघि उहाँले भन्नुभएको छ, न कसैले त्यसको रेकर्ड राख्न सक्छ, न कोहीसँग अडिट गर्ने मेकानिजम छ। ग्याप कहाँ छ हेरौँ, 1 2 यहाँ चाहिँ व्यक्तिको बारेमा पनि कुरा उठ्यो, तैँले कति तेरो के छ, त्यो र पार्टी र व्यक्ति फरक कुराहरू यहाँ एकै ठाउँ मिसियो पनि। हाम्रो पार्टीको आजको दिनमा सबैभन्दा बढी यसको आम्दानी कहाँबाट हुन्छ भन्दा हामीले प्रत्येक एउटा कार्यकर्ताले आफ्नो सक्रिय सदस्य भर्न नवीकरण गर्नका लागि उसले महिनाको 10 रुपियाँ तिर्नुपर्छ। तर त्यो 10 रुपियाँ तिर्ने शुद्ध अहिले हामीले कार्यान्वयन गराउन सकेका छैनौँ। त्यो गर्ने हामीका करोडौँ आउँछ, 3,70,000 हाम्रो क्रियाशील छ, सबैभन्दा बढी हाम्रो आम्दानी भनेको त्यहाँबाट आउँछ। तर त्यतिले पुग्छ? पुग्दैन। चन्दा लिन्छ कि लिँदैन? दलले चन्दा लिन्छ होइन, अधिवेशन गर्दा अरू ठाउँ गर्दा लिन्छ। स्टडी गर्दा बङ्गलादेश, इन्डोनेसिया र नेपालको राजनीतिक दलहरूको अध्ययन गर्दा गर्दा के पाइयो भने लिगल फ्रेमवर्कमा बङ्गलादेश र इन्डोनेसियाभन्दा पनि नेपाल अगाडि, इन्टरनल बुक किपिङ जुन हिसाब राख्नेमा काङ्ग्रेस, एमाले र माओवादी पार्टी बाहेक धेरै पार्टीहरूको हिसाब किताबै नरहेको अवस्था, त्यसले गर्दा हामी धेरै पछाडि होइन। इलेक्सन कमिसनलाई रिपोर्ट गर्ने सन्दर्भमा हामी अगाडि, तर त्यो रिपोर्टको जुन दायरा छ के के राखेर रिपोर्ट गर्नुपर्ने छ भन्नेमा हामी धेरै पछाडि। त्यो रिपोर्टभित्रको जुन त्यसको रिलायबिलिटी छ त्यसमा त्यो भर पर्ने कुरा छ, जस्तो हामीले भन्यो 25,000 देखाउने खुला नियम गर्नुपर्छ, त्यसमा हामी अरूभन्दा धेरै पछाडि होइन। र सबैभन्दा पछाडि कहाँ भन्दा यदि बुझाएन भने के हुन्छ भन्दा जम्मा 100 रुपियाँ फाइन हुन्छ, भन्दा जम्मा 100 रुपियाँ फाइन हुन्छ, हाम्रो निर्वाचनको नियमले त्यो भन्छ। र जुन प्रिभेन्सन गर्ने छ,
सहभागीको प्रश्न पनि त्यही हो, तपाईँले किन नगरे त यो भनेर।
म त्यही भन्दैछु, म त्यसमै आउँदैछु। इलेक्सन कमिसनलाई त्यसलाई अथोरिटी दिने, त्यसले अडिटर हायर गर्न सक्ने, त्यसलाई एकदम पावरफुल बनाउने सन्दर्भमा पनि हामी पछाडि भएको अनुभवको आधारमा म तपाईँलाई एउटा कुरा देखाउँ। जस्तो एउटा सानो उदाहरण, म पहिला यत्तिकै यो सूचनाको हकको अन्तर्गत के हुँदो रहेछ भनेर मैले 2066 सालमा व्यक्ति गगन थापा भएर ताउ कागजमा लेखेर 25वटा पार्टीलाई एउटा निवेदन दिएँ, सूचनाको हक सम्बन्धी हो 2064 अन्तर्गत सूचनाको माग, तपाईँको दलको आय व्ययको विवरण के छ भनेर 25वटा दललाई पठाएँ। मलाई 24वटा दलले रेस्पोन्स गरेन। एउटा दल नेपाली कङ्ग्रेसबाट फोन आएर मलाई के भन्यो भने त्यहाँ एउटा कुन चाहिँ सिल्लीले गगन थापा तपाईँको नाममा यो पार्टीमा के बुझाएछ भनेर भनेपछि मैले त्यो त मैले नै बुझाएको भनेपछि तपाईँ पनि चाहिने नचाहिने काम गर्नुहुन्छ भनेर मुख्य सचिवले फोन राखिदिनु भयो। त्यसपछि मैले फेरि अर्को बुझाएँ, तपाईँले मलाई किन नदिनु भएको भनेर मैले बुझाएँ। मैले एक ठाउँबाट पनि पाइनँ। मैले एउटा इन्डिभिजुअलले दल कति पारदर्शी हुँदो रहेछ भनेर हेरेको त्यसपछि म दलको केन्द्रीय समितिमा पुगेँ। दलको हिसाब किताब बाहिर पब्लिक गर्ने कुराको गाह्रै हुँदो रहेछ, त्यो त कुनै ठुलो किन उसले बुझाएकै छ निर्वाचन आयोगलाई, त्यो चाहिँ खालि एक प्रकारले चाहिँ टेकन फर ग्रान्टेड पेलेको, हेपेको अथवा नराखेको, नराख्दा पनि चलेकै छ भनेर राख्नलाई गाह्रो होइन।
पृथ्वीजी, तपाईँले जसरी अघि कुराहरू प्रस्तुत गर्नुभयो नि, वास्तवमा भित्र यस्तो हुन्छ बाहिर यस्तो गर्नुपर्छ भनेर भन्नुभयो। यदि त्यही स्थिति वास्तविकता हो भने तपाईँका दलका नेताहरूले अथवा अरू सबै दलका नेताहरूले खराब काम गर्ने व्यापारीलाई कारवाही गर्छन् भनेर कसरी विश्वास गर्ने? ढाड छल्ने दुईटा लेजर राख्ने व्यापारीलाई कारवाही गर्छन् भनेर कसरी विश्वास गर्ने?
त्यस्तो त के हो, त्यस कारणले म एउटा अनुरोध गर्न चाहन्छु, यो त्यो कुराबाट चाहिँ पार्टीहरू बच्ने हो भने पार्टीको आम्दानीको स्रोतहरू के के हुन् खुलासा हुनु पऱ्यो, ट्रान्सपेरेन्ट हुनुपर्छ, राज्य र पार्टीले त्यो कम्प्लिमेन्ट गर्नु पऱ्यो र खर्च कसरी हुन्छ, के के शीर्षकमा खर्च हुन्छ भने ट्रान्सपेरेन्ट हुनु पऱ्यो। त मलाई सोध्नुहुन्छ मेरो केन्द्रीय कार्यालयको म सबै खर्च कसरी, आम्दानी कहाँ कहाँबाट कति हुन्छ एक वर्षमा, एक महिनामा, त्यो खर्च कसरी हुन्छ एक वर्षमा, त्यो चाहिँ भन्छु। पार्टीको चाहिँ आम्दानी खर्चको कुरा चाहिँ महालेखा परीक्षकले अहिलेसम्म चाहिँ निरीक्षण गर्दैन, गर्छ परीक्षण गर्दैन। त्यो व्यवस्था गरिदिनुहोस् त एकपटक, कमसेकम केही न केही दायराभित्र त पार्टीहरू आउँछ नि, आउन बाध्य हुन्छ नि। अनि आफ्नो चाहिँ आम्दानीको स्रोतलाई व्यवस्थित गर्नुको लागि त्यसलाई ट्रान्सपेरेन्ट बनाउने, आफ्नो खर्चलाई ट्रान्सपेरेन्ट बनाउने, अलिक व्यवस्थित गर्ने, वैज्ञानिक बनाउने कुरामा चाहिँ पार्टीहरू बाध्य हुन्छ। अहिले त पार्टीले जे जे गरेको छ त्यही त्यही चाहिँ हो हो भनेको छ, त्यसलाई चाहिँ बिरालो घाँटीमा चाहिँ कसले के अरे घन्टी चाहिँ झुन्ड्याउने भने जस्तो स्थिति छ। हेर्नुहोस्, त्यो स्थिति भइन्जेलसम्म तपाईँले उठाएको प्रश्न चाहिँ जिउको त्यो रहिरहन्छ।
म एकचोटि सुरेन्द्र वीरजी कहाँ जान चाहन्छु। सुरेन्द्र वीरजी, अब एमालेको पार्टीको महाधिवेशन आउँदैछ, फेरि त्यहाँबाट त व्यापारीहरूकै आउने होला चन्दाको सहयोगको लागि।
आइसकेको छ,
आइसकेका छन्?
आइसकेको छ, पत्रमा आइसकेको छ।
आइसकेका छन्।
सहयोग गर्नुपर्छ पर्छ भन्ने मान्यता हामीले बुझेका कुरा हो, विगतमा पनि गर्दै आएको हौँ, त्यो त्यसमा गर्छौँ पनि हामी। तर वास्तविक कुरा के छ भनेदेखि यो दोहोरो खाता राख्ने कुरा जुन कुराहरू आइरहेछ अहिले, व्यवसायहरू चाहिँ त्यसमा चाहिँ उम्किन नसक्ने, राजनीतिक दलहरू उम्किन सक्ने, तर निर्वाचनको खर्चको परिणामको कुराहरू त्यो दिइसकेपछि जुन रूपमा अर्थमन्त्रीले के भन्नुभयो भने हाम्रो विशेष अधिवेशनमा दोहोरो खाता राख्नेहरूलाई अब कारवाही अगाडि बढाउँछौँ भनेर आज ठुलो ठुलो हेडलाइनमा आफ्नै पार्टीमा पहिला कारवाही गर्नु पऱ्यो, पार्टीभित्र कारवाही गर्नु पऱ्यो, उहाँले पहिले देखाउनु पऱ्यो कि यो दोहोरो खाताको परिपालन गर्नुपर्ने यो नेता यो कानुन निर्माता नेताहरूको जिम्मेवारी हो कि होइन, होइन व्यवसायी मात्रैले आफ्नो धर्म पालन गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि यहाँ उभिएको अवस्था छ।
अनि कति दिइसक्नु भयो अहिले? अब कसरी? पहिला त आफ्नै पार्टीकालाई कारवाही गर्नु पर्यो नि।
तर हामी के छ भने हामी पनि पारदर्शिता बन्छौँ, तपाईँ पनि पारदर्शिता बनाउने कानुन बनाउनुहोस् भनेर उहाँहरूलाई हामीले अभिप्रेत गर्न खोजिरहेको छौँ। अहिले
तर सुरेन्द्रजी, नेताहरूले त गरेनन् गरेन, तपाईँहरू आदर्शको कुरा गर्ने ठुला व्यापारीहरूले हामीले दियौँ भनेर गरिदियो भने त उनीहरू पनि त खोल्न बाध्य भइहाले नि त।
कानुनी रूपमा व्यवधानहरू छ, कतिपय कुराहरूमा कानुनले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभएको छ। त्यो कुरामा चाहिँ उहाँ चाहिँ युवा नेताले जुन कुराहरू उहाँले अनुभव गर्नुभयो होइन, ती कुराहरूलाई प्र्याक्टिकल रूपमा उहाँले चाहिँ यो ट्रान्सपेरेन्सी चाहिँ आवश्यकता छ, यो हिजोको
अनि तपाईँहरूले पनि तपाईँको राष्ट्रिय
बकेका कानुनहरूलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले बुझेको जस्तो लाग्छ मलाई।
ल उनीहरूले त्यो गर्नु पर्यो। तपाईँहरूको पनि जस्तो तपाईँ राष्ट्रिय व्यावसायिक पहलको महासचिव हुनुहुन्छ, तपाईँले पनि तपाईँको सङ्गठनमा गएर हामीले चाहिँ यो यो कुरा पारदर्शी गर्नु पर्यो भनेर भन्न मिल्छ कि मिल्दैन?
हजुर, होइन, हामीले कोड कानुन बनाइसकेका छौँ। हामीले त्यसलाई चाहिँ पूर्ण पालन गर्नलाई हामीले झन्डै 92 सङ्घ संस्थाहरूलाई, आबद्ध संस्थाहरूलाई, उद्योग वाणिज्य महासङ्घ, नेपाल च्याम्बर कमर्स लगायत सम्पूर्ण व्यवसायी साथीहरूलाई त्यो कोड कानुनभित्र रहेर जुन आर्थिक पारदर्शिता कुराहरू छ त्यो पालन गर्नुपर्छ। अन्यथा त्यो पालन गर्ने अवस्था नगरेको अवस्थामा तपाईँ कानुनको फन्दा पर्नु सकिन्छ भन्ने कुरा चाहिँ अवगत गरेको छ।
अनि त्यो आचार संहिता तपाईँहरूले पालना गर्न अब कति महिना लाग्छ?
मकिएका कानुनहरूलाई चाहिँ उहाँहरूले चाहिँ पुनर्निर्माण गरेर त्यो अगाडि आएको अवस्थामा हामी पुनर्रूप पालन गर्न हामी प्रतिबद्ध छौँ। त्यसमा।
अब म फेरि एकचोटि सहभागीहरूको टिप्पणी लिन चाहन्छु र के गर्न सकिएला यो स्थिति सुधार्न, त्यसको बारेमा म तपाईँहरूको टिप्पणी लिन चाहन्छु। दोस्रो लहरमा एकजना महिला हुनुहुन्छ।
मेरो नाम प्रपन्ना मास्के हो। म चाहिँ समाजशास्त्रको विद्यार्थी हुँ। नेपाललाई नयाँ दिशा निर्देशन गर्ने टाइपको लिडर हुनु पर्यो नेपालको लागि, होइन? त्यस्तै गरेर आर्थिक क्रान्ति कसरी ल्याउन सक्छ भन्ने कुरामा बारेमा त्यस्तो टाइपको लिडर चाहियो जसले चाहिँ आइडियोलोजिकली पावरबाट त्यो चाहिँ इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। त्यस्तै गरेर अनि हस्, thank you.
हस्, म अर्को सहभागी पनि लिन्छु है,
नमस्कार, म सुबोध कुमार यादव, घर हरिपूर्व सर्लाही। दर्शन शास्त्रको अध्ययन गर्नै पर्छ र निश्चित चाहिँ नि के अरे हदसम्मको शिक्षा प्राप्त गर्न सकिएमा चाहिँ नि
त्यसले सघाउ पुर्याउँछ।
हजुर सर।
अब पछाडिको लहरमा हुनुहुन्छ, त्यहाँ एकजनाले हात उठाइराख्नु भएको छ,
नमस्कार, म चिरन राई, धरान सुनसरी, अहिले हाल चाहिँ इमाडोल 9 ललितपुरबाट। गगन थापाज्यूले अघि मेन्सन गरिहाल्नुभयो यो सूचना सम्बन्धीको हक ऐन 2064 को बारेमा। उहाँले पनि आफै आफ्नो अग्रसरतामा 25वटा दललाई त्यो इन्फर्मेसनको लागि पेस गर्नुभएको रहेछ र मलाई लागेसम्म के हो भने यो एक्ट पनि जस्ट हामी जेनरल पब्लिकलाई चाहिँ एउटा आकाशको फल आँखा तरी मर जस्तै सरह भइरहेछ। जस्ट यो एक्ट आयो तर खासै त्यसको कार्यान्वयन चाहिँ भएको छैन। धन्यवाद।
त्यही पछाडि अर्को त्यो झन्डाको छेउमा अर्को एकजना सहभागीले पनि हात उठाउनु भएको थियो अघि।
मेरो नाम सञ्चिता पन्त हो, म काठमाडौँबाट हो। प्रश्न चाहिँ गगन थापाज्यूलाई नै सोध्न चाहिरहेको थिएँ, किनभने उहाँले अहिले पारदर्शिताको कुराहरू ल्याउनु भयो। ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि देखाएको छ कि हाम्रो देश चाहिँ 140मा करप्सनमा पर्छ भनेर। त्यस्तै गरेर अहिले यो न्यायाधीश अपोइन्टमेन्ट, यो एआइजी बढुवा, यिनीहरूमा भ्रष्टाचार भएको देखिन्छ। त्यसै गरी क्यानमा, त्यसै गरी स्काउटमा भ्रष्टाचार भएको देखिन्छ। यसमा उहाँले गगन थापाजीले के गर्नुभयो र के गर्न सकिन्छ, यसबाट पनि हाम्रो प्रश्न उत्तरहरू आउन सकिन्छ होला।
अब म अर्को एकजना सहभागीको लिन्छु अनि त्यहाँबाट हाम्रो अतिथिहरूको म जवाफ लिएर टुङ्ग्याउँछु। यहाँ एकजना निलो सर्ट लगाउनु भएको छ।
नमस्ते, म दामोदर मैनाली, बारा निजगढ। नेपालको कानुन के छ भन्दाखेरि जब निर्वाचन आयोगले राजनीतिक दलहरूको जुन निर्वाचन गर्छ, निर्वाचन आयोग एउटा यस्तो संवैधानिक निकाय हो जसको चाहिँ अन्तिम लेखा परीक्षणै हुँदैन।
त्यो अन्तिम लेखा परीक्षण नहुने संस्थाले गरेको निर्वाचनमा राजनीतिक दलहरूले गरेको आर्थिक नियमिततालाई त्यसले कसरी पारदर्शिता गर्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। अनि अर्को कुरा म के सुझाव दिन चाहन्छु भने जब यो महत्त्वपूर्ण राजनीतिक दलहरू देखेका छन् तीनवटा राष्ट्रमा, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, ती दलका जुन कार्यकर्ताहरू क्याडरहरू निर्माण गर्छन् नि, उहाँहरूले के गर्न आवश्यकता छ भने अहिलेको अवस्थामा उहाँहरू राजनीति सँगसँगै आफू आत्मनिर्भरतामा केन्द्रित हुनुपर्छ। जब उहाँहरूले सदस्यताहरू दिइरहेको हुनुहुन्छ नि, भन्नुहुन्छ उहाँले 3 लाख छ, 4 लाख छ, कति छ भन्नुहुन्छ। उहाँहरूले सुरुमै लगत सङ्कलन गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि ऊ कस्तो क्यारेक्टरको क्याडर हो, उसले के व्यवसाय गर्छ, उसको आम्दानीको स्रोत के हो, सुरुमै गर्नुपर्छ। यो अभियानको सुरुवात चाहिँ मैले अहिले सुन्नमा आएअनुसार नेकपा एमाले गरेको देख्छु, किनभने उहाँले अभियान चलाउनु भएको छ। हरेक क्याडरहरू चाहिँ अब व्यवसायमा उत्पादनसँग जोडिनुपर्छ भनेर उहाँले नै अघि सार्नु भएको छ। म यही सुझाव दिन चाहन्छु।
त्यो त अरू दलले पनि बेला बेलामा नेताहरूले भनिराखेका छन् नि त्यो कुरा त।
उहाँले अभियान चलाएको कुरा मात्र मैले गरेको।
अब हरिबोलजीबाट सुरु गरौँ। हरिबोलजी, तपाईँले एउटा या दुईटा महत्त्वपूर्ण यस्ता सुधार नगरिकन अहिले हामीले छलफल गरेका प्रश्नहरू चाहिँ सम्बोधन हुँदैन भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? छोटकरीमा भनिदिनुहोस् न।
पहिलो यो जो समस्या आइरहेको छ, यो अन्तर्द्वन्द्वमा फसिरहेका छौँ हामी, त्यसको लागि के हो त भने पहिलो त संविधान सभाबाट संविधान बन्नु पर्यो। अहिले सङ्क्रमणकालमा छौँ हामी। त्यसपछि यो आर्थिक पारदर्शिताको सन्दर्भमा एउटा निश्चित नियम, जो व्यवहारिक नियमहरू बनाउनु पर्यो, त्यो नियम कानुनहरू बनाउनु पर्यो। तेस्रो कुरो के हो त भने पार्टीहरूले आफ्नो साधन स्रोतहरूको परिचालन गर्दा आम कार्यकर्ताहरूलाई होइन उत्पादनको प्रक्रियामा जोड्नु पर्यो। त्यसो भयो भने के हुन्छ भने यो हरिसाबहरू पारदर्शी हुने, अनियमितता रोकिने। त त्यसरी हाम्रो पार्टीले उत्पादनको प्रक्रियामा आम कार्यकर्तालाई जोड्नुपर्छ र जनतालाई पनि जोडेर देशको अर्थतन्त्रको नि विकास योगदान पुर्याउनुपर्छ र सँगसँगै के भने परिचालन
त्यो भने एक वर्ष भयो, अहिलेसम्म कतिजनाले त्यसो गरे?
होइन, अहिले हामी त्यो एउटा प्रक्रियामै छौँ र अहिले भर्खरै चाहिँ केन्द्रीय समितिको बैठकले अब 25 जनाको एउटा चाहिँ उत्पादन र निर्माणको विभाग बनाएको छ। अब यो अभियानको रूपमा हामी त्यो लैजान्छौँ। मलाई त्यो भएपछि धेरै समस्याहरू हल हुन्छ।
तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ, महिना महिनामा अथवा 3-3 महिनामा हाम्रो खर्च विवरण हामी वेबसाइटमा राख्छौँ भन्न सक्नुहुन्छ?
होइन, त्यो हामीले गर्नै पर्छ। अहिले हामीले धेरै पारदर्शी बनाएका छौँ। अहिले धेरै व्यवस्थित छ। अहिले माओवादी पार्टीको कार्यालय 1-1.5 वर्ष यता हाम्रो हितराज पाण्डे आइसकेपछि धेरै व्यवस्थित छ र धेरै पारदर्शी छ र हामी त्यो दिशातिर अगाडि बढिरहेका छौँ।
दुईटा लेजर त छैन,
होइन, त्यस्तो छैन,
साँच्ची हो?
छैन।
पृथ्वीजी, के गर्नु पर्ला? दुईटा या तिनवटा छोटकरीमा भनिदिनुहोस् न।
पहिला चाहिँ यो पार्टीहरूको आन्तरिक जीवनलाई व्यवस्थित गर्नुको लागि पारदर्शी बनाउनुपर्छ। पार्टीको आम्दानी र स्रोत खोल्ने गरेर चाहिँ तपाईँको सबै त्यो ओपन हुनु पऱ्यो। त्यो महालेखा परीक्षक कार्यालयको चाहिँ नियन्त्रण हुनु पऱ्यो क्या। पार्टीको आन्तरिक लेखा परीक्षण त मिलाइराखेको हुन्छ, गरिराखेको हुन्छ, हामीले गरिराखेको सधैँ गर्छौँ होइन। त्यो गरियो भने स्रोत चाहिँ र हरेक वर्ष चाहिँ पार्टीले चाहिँ आफ्नो चाहिँ सरकारले चाहिँ नीति र कार्यक्रममा आएर बिहाको अनुमानित बजेट गरिरहेको जस्तो पार्टीले त्यो गर्नु पऱ्यो। त्यसको आधारमा चाहिँ त्यो सीमाहरू चाहिँ रकमान्तर गरेर चाहिँ खर्च भएको छ भएको छैन, कहाँ भएको छ, कहाँ लुपहोल छ भनेर चाहिँ त्यो खोज्ने एउटा प्रबन्ध गर्नुपर्छ। त्यसो भने पार्टीहरू बिस्तार बिस्तार बाँधिएर चाहिँ आउने स्थिति बन्छ, एउटा कुरा होइन। दोस्रो कुरा के जो चुनावी खर्चलाई नियन्त्रण गर्नुको लागि चाहिँ आज हामी चुनावी खर्चमा पनि ज्यादा छलफल गरेका हुनाले अघि गगनजीले पनि के सुझाव राख्नुभयो, यो चुनावको चाहिँ ऐन कानुनमा चाहिँ सुधार गर्नुपर्छ। जस्तो कहीँ चाहिँ तपाईँको जुलुस निकाल्यो भने, के अरे अहिले चाहिँ मोटरसाइकल र्याली निकाल्यो भने त्यो प्रतिबन्ध लगाइहाल्ने, या त्यो चाहिँ भन्दा भन्दा निर्वाचन आयोगले चाहिँ भन्दा भन्दा चाहिँ तपाईँको आचरण उल्लङ्घन गरेर गऱ्यो भने त्यसको उम्मेदवार चाहिँ क्यान्सल गर्ने एउटा हिम्मत देखाओस् त, रोकिहाल्छ, अरू ठाउँमा डर भएर चाहिँ रोकिहाल्ने स्थिति बन्छ। त्यस कारणले सबैको तर्फबाट चाहिँ प्रतिबद्धता जाहेर गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ पार्टी साँच्चै नै चन्दा सहयोग चाहिँ सहयोग चन्दा या चाहिँ विशेष सहयोगमा चाहिँ भर्न पर्ने बनाउने हो भने अघि गगनजीले भन्नुभयो त्यो अहिले छलफल चलिरहेको छ। यो केही समय अगाडि त्यो प्रस्ताव पनि आएको थियो, तर पछि पार्टीहरू त्यस कुरोमा प्रतिबद्ध नजनाएको कारणले गर्दा त्यो रोकिएको कुरा हो। त्यो भने के भनेदेखि एउटा चाहिँ जेनरल इलेक्सनमा जति भोट पाउँछ एउटा पार्टीले, उदाहरणको लागि मेरो पार्टीले चाहिँ 20 लाख भोट चाहिँ पायो भने एउटा भोटरको एक रुपियाँ गर्ने हो कि 1.5 रुपियाँ गर्ने हो कि कति गर्ने हो, त्यो गऱ्यो भने एउटा नियमित रूपमा सरकारले त्यो दिएपछि सरकारले त्यो आफूले खर्च गरेको ठाउँमा चाहिँ उसले चाहिँ अडिटिङ गर्न चाहिँ बाध्य हुन्छ नि, जान्छ नि। जति उसले चाहिँ 20 लाख दिएछ त्यो 20 लाखको चाहिँ हिसाब चाहिँ त क्लियरली दिनु पऱ्यो नि उसले। त्यो तैँले खर्च गर्ने चाहिँ यस्तो हेलिकप्टर चढेर जान यस्तो चाहिँ गर्न पाउँदैन भन्नु पनि त राख्न सकिन्छ नि। त्यसो गरेर चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ हेर्नुहोस्, नत्र अन्यथा सकिन्न। अर्को कुरा चाहिँ एउटा अघि हाम्रो चाहिँ कुन चाहिँ एकजना श्रोता भाइले भन्नुभयो यो आर्थिक आत्मनिर्भरतातिर लैजानुपर्छ भन्ने कुरा, उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरा अहिले हाम्रो एम्फासिस हो होइन, इन्सिस्ट गरिरहेको छौँ। उत्पादनमा हरेक कार्यकर्ता हरेक पार्टी सदस्य अब चाहिँ यो पार्टीले चाहिँ त्यो 2-4 रुपियाँ चाहिँ दियो भने म के खर्च गरौँला भनेर चाहिँ बस्ने होइन।
कुनै न कुनै उत्पादनमा चाहिँ ऊ सरिक हुनुपर्छ, सहभागी हुनुपर्छ र पार्टी सदस्य भन्ने एउटा मापदण्डभित्र त्यो पनि एउटा राख्नुपर्छ भन्ने हामीले चाहिँ अहिले चाहिँ निष्कर्षमा पुगिरहेछौँ। त्यस कारणले गर्दाखेरि यो चन्दा सङ्कलनको कुरालाई पनि अलिकति पारदर्शी बनाउनलाई पनि चाहिँ त्यसको विशेष व्यवस्था गर्न सकिन्छ। त्यो व्यवस्था गर्ने कुरा चाहिँ सरकारले ऐन कानुनै बनाउनुपर्छ। विशेष चन्दा विशेष अभियानमा, जस्तो चुनाव विशेष अभियान भयो, राष्ट्रिय महाधिवेशनहरू हुन्छन् पार्टीको, त्यसको विशेष अभियान भयो, त्यस्तो बेलामा चाहिँ चन्दा विशेष चन्दा र सहयोगहरू उठाउँदाखेरि त्यसको पनि पारदर्शिता हुनु पर्यो। यति सीमाभित्र रहेर चाहिँ गर्न सक्ने भन्ने चाहिँ गर्न सक्यो भने यो धेरै कुराहरू म्यानेज गर्न सकिन्छ भन्ने लाग्छ।
हस्
इमान्दार हुनु पर्यो सबै नेताहरू, पार्टीहरू।
गगनजी, अब यति कुरा सुनिसकेपछि तपाईँले यो सुधार्नको लागि अब यो यो काम गर्नु पर्यो भनेर तीनवटा स्टेप भन्नु पर्यो भने के भन्नुहुन्छ?
यहाँ के सहभागी साथीहरूले नेताहरूले अकुत सम्पत्ति कमाउने कुरा र पार्टीको पारदर्शिता कुरा जोडेर हेर्नुभयो, के बुझेको जस्तो लाग्यो भने त्यो अकुत सम्पत्ति कमाउनेले पार्टीमा ल्याएर बुझाउँदैन, त्यो आफूले लगेर थन्काउँछ, त्यो पार्टीलाई झन् ठुलो समस्या र बोझ बन्छ र त्यो कारणले गर्दा त्यसले पार्टीभित्र नचाहिने शक्ति पनि बटुल्छ त्यो पैसाको माध्यमबाट।
तर तपाईँकै पार्टीमा अकुत सम्पत्ति कमाउनेले त्यसको केही अंश पार्टीमा लगेर बुझाए भन्ने रिपोर्टहरू पनि त धेरै आयो नि।
छैन, गलत हो। मैले बेला छोड्नु पार्टीको जसो के हुन्छ भने कसैले अकुत सम्पत्ति कमायो र पार्टीभित्रको अपारदर्शिताले पार्टीभित्र केही मानिसहरूलाई अत्यन्त बलियो बनाएको हुन्छ, किनकि उसले त्यो पैसाको प्रभावमा पार्टीका थुप्रै आफ्नो नियन्त्रणलाई, आफ्नो प्रभुत्वलाई उसले बढाउँदै लिएर जान्छ। त्यसैले यो दुईवटा अलग अलग कुराहरू भयो। म यसलाई यसरी हेरौँ, पार्टीलाई पारदर्शी गर्ने सन्दर्भमा पार्टीको आम्दानीलाई कसरी निश्चित गर्ने हामीले ठ्याक्कै स्विडेनबाट सिक्न सक्छौँ, जहाँ उनीहरूले के गरे भने प्राइभेट डोनेसन्सलाई बन्द गरे, पब्लिक डोनेसन्स त्यो पनि इन्डाइरेक्ट के भन्यो भने प्रत्येक पार्टीले प्रेस चलायो, प्रेसलाई सरकारले सब्सिडाइज गरेपछि यसरी गर्ने भने नियम छैन, फेरि त्यहाँ अन्डरस्ट्यान्डिङमा गरेको पार्टीहरूले आम्दानी के गर्ने एउटा त्यो गर्न सक्छौँ।
समझदारीमा
पार्टीको खर्च कसरी घटाउने, अहिले हामीले लामो छलफल गऱ्यौँ निर्वाचनमा अरू ठाउँमा खर्च कसरी घटाउने एउटा, र त्यसपछि पार्टीको आम्दानी बढाउने, व्यवस्थित गर्ने, खर्च घटाउने र यसलाई रिपोर्ट गरेर पारदर्शी कसरी बनाउने। र अघि नै एकजना साथीले राम्रो कुरा भन्नुभयो, इलेक्सन कमिसनलाई स्ट्रेन्थन कसरी गर्ने जसले गर्दा उसले अडिट गर्न सकोस्, स्याङ्सन गर्न सकोस्, एउटा पाटो भयो। अर्को कुरा भनेको चाहिँ यो अलग्गै विषय हो, यो पार्टी पारदर्शी गर्ने, पार्टीको खर्च वर्च सबै छुट्टै विषय हो, यो आज यो छुट्टै विषय हो। अब पार्टीमा काम गर्ने मानिसहरूलाई त्यो पार्टीभित्र अकुत सम्पत्ति कमाउनेहरूले प्रभावमा पार्न नसकोस् भन्ने अवस्था गर्नका निम्ति चाहिँ जस्तो यो एसपिडी पार्टी जर्मनीले करिब 100 वर्ष अगाडि प्रोफेसनमा नभएको मान्छेलाई पार्टी सदस्यता दिन नपाउने नियम बनाएको थियो, होइन?
भने कुनै पेसा नगर्ने व्यक्तिलाई सदस्यतै दिन नपाउने।
नभएले नियम दिनु नपाउने। त जस्तो मैले भने जस्तो फारम भर्ने बेलामा तपाईँको अकुपेसन के छ भनेपछि छैन भनेपछि उसले पार्टी सदस्य नपाउने जस्तै अहिले नेकपा एमालेमा सुरु भयो, राम्रो भयो, नेकपा माओवादीले नै गरेको छ। हामीहरू त व्यक्तिगत रूपमा केही वर्षदेखि एउटा पार्टीभित्रै पार्टी बाहिर सबै एउटा अभियानमै छौँ। यसलाई अलिकति व्यवस्थित गरेर सबैतिर लिएर जान सकियो भने कुनै पनि पार्टीको सदस्यले त के गर्छस् भन्दा म राजनीति गर्छु भनेर भन्ने फारममा भर्नु नपर्ने अवस्था। पेसा भनेर लेखेको ठाउँमा राजनीति होइन, शिक्षक होला, जे होसुकै होला, केही न केही कुरा लेख्ने। त्यसो गरिसके पछाडि पार्टीको कार्यक्रमहरू गर्नको लागि पनि जस्तो म हिजो म निर्वाचनमा चितवनको आमसभामा गएर आएँ अघि। अब त्यो निर्वाचन चितवनको आमसभामा जाँदै गर्दा त्यहाँको निर्वाचन खर्च त भयो नि, म प्लेनको टिकट काटेर फर्केर आएँ, तर म मेरो आफ्नो कमाइबाट काटेर गएँ, काटेर फर्केर आएँ। अब त्यो उसले त्यहाँको रिपोर्टमा लगेर त देखाउँदैन त्यो। तर प्रत्येक कार्यकर्ता, मैले यति मात्र उदाहरण दिन खोजेको, एउटा कार्यकर्तालाई पार्टीले पाल्नु नपर्ने, कुनै पनि कार्यक्रम गर्नलाई वा सञ्चालन गर्नलाई डोराउनु नपर्ने अवस्था बनाउन सकियो भने स्वाभाविक रूपमा के हुन्छ भन्दा पार्टीको खर्च घट्छ। पार्टीको खर्च घट्न साथै यसको व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले मेरो आग्रह के छ भने पार्टीको पारदर्शिताको कुरा र पार्टीमा काम गर्ने सदस्यहरूले आत्मनिर्भर हुने, आत्मनिर्भर मात्रै होइन, तपाईँ जसरी बाँच्नुभएको छ, रविन्द्रजी के गर्नुभएको छ भन्दा केही न केही गर्नुभएको छ र चलेको छ, होइन? केही न केही नगरिकन चल्छ भनेर भन्ने हो भने त कि त्यो फर्मुला सबलाई सिकाइदिनु पऱ्यो हामीले, केही नगरिकन चल्छ भनेर होइन भने त मान्यता के हो भने हामी पनि केही न केही गरिरहेका, जसले बताएका छौँ उसले पनि जसले नबताएको उसले पनि गरिरहेको छ, नभए घर त चलेको छैन। हो, यसलाई प्राइभेट लाइफ, मेरो यति कुरा टुङ्ग्याउँछु कि एउटा राजनीतिक कर्मीको प्राइभेट लाइफ भनेको चाहिँ यो मैले भनेको मेरो खर्च कहाँबाट आयो मैले किन बताउने भने प्राइभेट लाइफ हुँदैन, त्यो पब्लिक नै हो। एउटा इन्डिभिजुअलले सोध्दै गर्दा उसले बताउन सक्नुपर्छ, उसले खुला भन्नुपर्छ, किनकि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ फेरि। त्यस कारणले गर्दा यो गर्न सकियो भने मलाई लाग्छ हामीले आज छलफल गरेको सन्दर्भमा धेरै कुरा हुन्छ।
हस् त आजको बहसलाई म यहीँ रोक्न चाहन्छु। राजनीतिक दल र नेताहरूको आम्दानी खर्चबारेको आजको बहस तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया लेखी पठाउनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा एकीकृत माओवादीका कोषाध्यक्ष हरिबोल गजुरेल, नेकपा एमालेका कार्यालय सचिव पृथ्वी सुब्बा गुरुङ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापा र राष्ट्रिय व्यावसायिक पहलका महासचिव सुरेन्द्रबीर मालाकार लगायत सहभागी दर्शक र श्रोता सबैलाई धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।